तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरमा यता तत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। आजको महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु। घरबाट निस्किँदाखेरि यो चिज देख्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। जसले घरबाट निस्किने बित्तिकै यी चिजहरू देख्दछ र यो दिनको दिन तपाईको लागि अति महत्त्वपूर्ण रहनेछ, शुभदायक रहनेछ, कार्यमा सफलता प्राप्त हुनेछ, सोचेर आँटेको चिताएको कुरा नै पुग्नेछ। घरबाट निस्किँदा, शुभ कार्य गर्दा, हरेक कार्यक्रम गर्दा पनि हरेक कुराको ख्याल हैन, महत्त्व र हरेक कुराको ध्यान दियौँ भने कार्यमा ठुलो सफलता प्राप्त हुन सक्छ। अब श्रद्धालु भक्तजन, विषयवस्तुमा लागौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले त सेयर गरेँ गुरुदेव भनेर कमेन्ट बक्समा लेख्नुहोला र आफन्तमा पनि यो भिडियो पुगोस्। यदि तपाईँ जय होस् टेलिभिजनमा सब्सक्राइब गर्नुभएको छैन भने अलमा लेखेको क्लिपलाई दाबेर आजै सदस्य बन्नुहोला। नम्बर 1 मा जसले घरबाट निस्किने बित्तिकै शुभ कार्यमा टाडाकाे यात्रा, विदेशको यात्रा, घरबाट तपाईँको चाहिँ लगभग 50-60 किलोमिटर 100 किलोमिटरको दूरीको यात्रा गर्दै हुनुहुन्छ भने मुजुर देख्नुभयो या निस्किने बित्तिकै मुजुरको प्वाख बाटोघाटोमा कतै देख्नुभयो भने फल प्राप्त हुन्छ। यो दिनको कार्य सफल त सोचे आँटे चिताएको कुरा पुग्छ हैन, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता, उन्नति र प्रगति हुन्छ। अर्को रहेको छ घोडा देखेमा। नम्बर 2 मा घोडा देखेमा अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। यो दिनभरिको यात्रा तपाईँको सफल रहनेछ। हात्ती देख्नु पनि अति राम्रो। जुन हात्ती हिँडिरहेको छ, लस्कारेर हिँडिरहेका छन्, हात्तीहरू आफ्नो गन्तव्यको बाटोमा हिँडिरहेका छन्, तपाईँको यात्रा पनि भइरहेको छ, हजुरले देख्नुभयो भने अति राम्रो। यो बेलामा तपाईँले कसैले फलफुल बेचेको किनेको तपाईँ हिँडेको एरियामा अथवा झ्यापै बाटोमा देख्नुभयो भने कार्यमा सफलता प्राप्त हुन्छ। अन्न, धान, मकै, गहुँ बोकेर आएको मान्छे, भारी बोकेर आएको मान्छे देख्नु अति राम्रो। बाजा बजाउने मान्छे, बाजा बजाउन सिपालु मान्छे देख्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। र तपाईँले यो बेलामा दुध बोकेर आएको मान्छे देखे पनि अनगिन्ती फल प्राप्त हुन्छ। पूजाको सामान बोकेर आएको मान्छे देख्नुभयो भने यात्रामा सफल नसोचेको व्यक्तिको भेट हुन्छ। हरेक कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। बाटोमा दही खाएको कसैले आफै दही खाएर खाइरहेका छन्, हजुरले अरूले खाएको पनि देख्नुभयो भने यसमा पनि सोचे आँटेको कुरा पुग्छ। धेरै लामो समयसम्म नभेटेको साथीको भेटघाट, धनमा उन्नति प्रगति, कार्यमा सफलता, उन्नति प्रगति अनि सोचे आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, घरबाट निस्किँदाखेरि गाई देख्नु अनगिन्ती फल प्राप्त, सारा कार्य सफलता प्राप्त हुन्छन्। ढिलो भए पनि काम सफलता हुन्छ हैन, उन्नति हुन्छ, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, हरेक कार्यमा आँटेर चिताएको कुरा सफल हुन्छ। तपाईँले हिँडेको बेलामा यानि कि साना बाबु नानी देख्नु अथवा साना बाबु नानी बोकेर हिँडेको कसैले देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। कोही कन्या केटी देख्नु धेरै फल प्राप्त हुन्छ। कसैले बुढा बाआमा जसले भए पनि गाग्रीभरि पानी बोकेर हिँडेको देख्नु यो दिनको शुभ साइत अति राम्रो छ। अनि छाता ओढेर हिँडेको देख्नु अति राम्रो मानिन्छ। अनि बाहुन जाति भेट्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। दाम्पत्य यानि कि बुढाबुढीको जोडी देख्नुभयो भने पनि अनगिन्ती फल प्राप्त हुन्छ। र यो बेलामा मह देख्नु अनगिन्ती फल प्राप्त। तपाईँ निस्किने बित्तिकै पारिजातको फुल अनि जाइको फुल देख्नु पनि यसलाई राम्रो मानिन्छ। कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ अनि आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। धारोमा, बाटोमा, गाग्रीमा पानी भरेको देख्नु अनगिन्ती फल प्राप्त। हिँड्दा हिँड्दै बाटोमा लास देखियो भने ढोकेर भगवानको नाम ओम विष्णु विष्णु हैन, राम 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 सत्य हो भनेर त्यहाँबाट गएर चाहिँ ओम नमो भगवती वासुदेवाय भनेर हजुरको वैकुण्ठमा बास होस् भनेर चाहिँ त्यो लासलाई ढोकेर, यानि कि आफूले चाहिँ हातले ढोकेर प्रणाम गरेर तपाईँ अगाडि बढ्नुभयो भने हजुरको सारा कार्यमा उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छन्, बोलेको कुरा सिद्ध रहन्छ। गुरु बाटोमा भेट्नु अति राम्रो। र तपाईँभन्दा माथिल्लो मान्छे जस्तै बुबा, हजुरबा, ठुलो बुबा आफूले मान्नुपर्ने व्यक्तित्व भेट्नुलाई अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। घरबाट निस्किने बित्तिकै जोर कन्याकुमारी या कन्याकेटी या गाग्री भरेको देखियो भने सोचे आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, यी सपना कसैलाई पनि नभन्नुहोला। घरबाट निस्किँदाखेरि यस्तो सपना देख्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। यो सपना गोप्य राख्नुहोला। घरबाट निस्किँदाखेरि यो सपना देखेमा सोचेभन्दा बढी फल प्राप्त हुन्छ। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल रहनुभएको छ। नित्य पूजा अनि सन्ध्यकालमा भगवती काली 12 मष्ट कुलको दियो बाल्न पनि यही कामना गर्दछु। सबैको जय होस् अनि सबैको भलो होस्, सबैको कल्याण होस्, आँटेर चिताएको कुरा पुगोस्। कस्तो भिडियो चाहियो अर्को कार्यक्रममा भेट्ने बाचाका साथ बोल्न मन थियो, समयले फर्को मारिदियो। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी ज्योति बोहरा विशेष धन्यवाद साधुवाद अर्पण गर्दै म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।